हाम्रो छिमेकी मुलुक भारतमा अहिले पछिल्लो समयमा सङ्क्रमण दर बढिसकेपछि र केही मृत्युको पनि घटना भइसकेपछि भारतमा भएको सङ्क्रमण ढिलो वा छिटो 10 दिन 15 दिनमा नेपालमा चाहिँ आउँछ भन्ने विगतका पनि अनुभवले देखाएको हुनाले हामी चाहिँ त्यसको पूर्व तयारीमा लगभग 2 हप्ता पहिलेदेखि नै लागिरहेका छौँ। र पूर्व तयारीको क्रममा सबभन्दा भारतबाट चाहिँ नेपालतिर चाहिँ सङ्क्रमण चाहिँ नछिरोस् भन्नका लागि चाहिँ हाम्रा जुन नाकाहरू छन्, 17वटा थल नाका र 3वटा हवाई नाका, त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई सचेत बनाएका छौँ। र लक्षण यदि कोभिडसँग मिल्दोजुल्दो छ भने उहाँहरूलाई चाहिँ सेल्फ आइसोलेसनमा बस्न वा होम आइसोलेसनमा बस्न र यदि भर्ना गर्नुपर्ने भए नजिकको अस्पतालहरूलाई पनि सम्पर्क गराएर चाहिँ अस्पतालमा भर्ना गर्ने व्यवस्था पनि मिलाएका छौँ। र कुनै कारणवश कोभिडको टेस्ट गर्दाखेरि नेगेटिभ देखिए पनि पोजिटिभ देखिए पनि, किनभने हामीले अहिले सीमानाकाहरूमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिरहेका छौँ, त्यसमा पोजिटिभ देखिए पनि नेगेटिभ देखिए पनि म्यानेजमेन्टमा खासै फरक पर्ने होइन। त्यस कारणले गर्दा कुनै कोभिडसँग मिल्दोजुल्दो लक्षण भएका चाहिँ मानिसहरू देशभित्र वा देश बाहिर जो भए पनि उहाँहरूलाई हामीले एक हप्तासम्म सेल्फ आइसोलेसनमा बस्न।